कस्तो दामी फ्रिजरमा राखेको रहेछ होइन, कस्तो मिठो भएको चिसो घिउ कस्तो दामी खाले रहेछ है। अनि त्यति। गाइज गुड मर्निङ। म चाहिँ अब उठेर पानी सानी खाएर एकताल रन हान्न जानु पऱ्यो भनेर होइन, 2-3 किलोमिटर यतिको वक गरेर आउँछु। अनि त्यसपछि फेरि अरू दिनचर्याहरू हेर्दै गरौँला है। म धेरै होइन, 2-3 किलोमिटरको रनिङ गरेर आउँछु। अनि त्यसपछि धेरै दिन भयो नगएका। फाइनली रनिङ गरेर आएँ म उता गरेर। अनि अब नास्ता खान लाग्यो। नास्तामा चाहिँ रोटी छ, अनि त्यसपछि फेरि कर्न छ, अनि भाइले चाहिँ उता अम्लेट बनाउँदैछ। अनि त्यही रोटी कर्न अनि अम्लेट खान लाग्यो। रोटी चाहिँ घिउ हालेर घरतिरबाट ल्याएको, अनि यस्तो खाले कर्न घिउमा भुटेर माइजूले बनाउनु भएको दामी छ। नुन हालेर हल्का, अनि त्यसो घिउमा पड्काएर मिठो दामी। हामीले चाहिँ रोटी खाइसकेपछि अनि यो चाहिँ भाकरवाडी लिएर आएको। अनि माइजूले तल गएर भाकरवाडी ल्याउनु भएको रहेछ। अनि त्यसपछि हामीले ट्राई गर्नु लाग्यो यो भाकरवाडी। यहाँको महाराष्ट्रको यो चाहिँ खाना स्न्याक्स हो। मिठो हो खानु त। भाकरवाडी मिठो छ, यो पनि दामी छ, लुक्स गुड, क्रुम क्रुम टाइपको चटपटा मिठो हो। अनि यो फेरि घरबाट बनाएर लिएर आएको रोटी, के भन्छ र यसलाई, नमकिन। नमकिन चाहिँ यस्तो खाले ल्याउनु भएको माइजूले बनाएर, यस्तो खाले हुन्छ, यो फुटेर त्यस्तो भएको होइन, यस्तो खाले। यो चाहिँ ज्वानो, अनि त्यसपछि अरू के के हालेको, नुन, ज्वानो अनि त्यति। फ्लेभर गुड ठिक छ। भाइ तेरो अम्लेट अझै रेडी भएन। ल गाइस भाइले चाहिँ अम्लेट बनाएर लिएर आऊ, टक्क अम्लेट खानुपर्छ। म चाहिँ ट्राई गर्छु पहिला, फर्स्ट ट्राई। भाइले बनाएको यो चाहिँ के के हालेर बनाएको खान्छ, घिउमा बनाएर चाहिँ घरबाट ल्याएको गोरसमा बनाएको यो चाहिँ। टक्क 3 किलो गोरस आएको थियो होइन, 3 किलो मध्येमा चाहिँ अब 1 किलो चाहिँ खाएर सक्यो, अब 2 किलो छ। मिठो बनाएको, गोरसमा बनाएको चाहिँ अम्लेट चाहिँ दामी हुन्छ है, मजेदार। दामी मजा आयो। गाइज यो चाहिँ यो बिस्कुट पनि घरबाटै लिएर आएको हो, गाउँमा टक्क गोरसमा बनाएको यो बिस्कुट पनि। यसलाई के भन्छ, बिस्कुट नै भन्छ होइन, बिस्कुट रोटी। दामी दामी नरिवल, लङ सुकमेल, अनि भित्र फ्लेभर भरेको चिनी, घिउ, यस्तो दामी खाले रहेछ है। फ्लेभर गुड, दामी हो। यस्तो गाउँको अर्ग्यानिक चिज खान पाइन्छ क्या गाउँबाट भेट्न आइसकेपछि होइन। तपाईँहरूले को कोले मिस गर्नुभएको गाउँको यस्तो चिजहरू होइन, सहरमा बस्ने विदेशमा बस्ने सबैजनाले तपाईँले पनि आफ्नो गाउँदेखि मान्छे बोलाउनुहोस्, अनि त्यसपछि यस्तो मिठो मिठो चिजहरू ल्याइदिनुहुन्छ अनि खान पाउनुहुन्छ। खैले त कस्तो खाले मिठाई हो यो चाहिँ, अस्ति मामाले ल्याएको मिठाई है, के हो यो? काजु कतली गाइज, यो चाहिँ काजु कतली रहेछ। अनि त्यसपछि यो फेरि के हो है, ओ my God, यो चाहिँ के हो है, यो चाहिँ थाहा भएन के मिठाई हो है। यो चाहिँ काजु कतली रहेछ। म चाहिँ काजु कतली चाहिँ एउटा मात्र खान्छु, म चाहिँ सेलबरवाला खान्छु कि टक्क लाएर होइन। वाउ, कस्तो दामी फ्रिजरमा राखेको रहेछ होइन, कस्तो मिठो भएको चिसो। मिठो रहेछ, दामी छ यो पनि गाइज।
यो चाहिँ मामाले लिएर आउनुभएको
मामाको नाम नलिनु न।
अस्ति। मिठो। ल मामा, मिस you तपाईँलाई, धेरै धेरै धन्यवाद मिठाई भनेर भाइलाई यस्तो मिठो मिठो चिज खुवाउनु भएको। आज चाहिँ बाहिरको वेदर चाहिँ पानी पर्ला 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 जस्तो भयो, तर पानी पर्न चाहिँ खोजिरह, यस्तो भइरह। मौसम चाहिँ मिठो, न घाम लाह न पानी आह, एकदम दामी असम भयो मौसम चाहिँ। अनि घुम्न जानमा यस्तोमा रमाइलो हुन्छ, तर आज चाहिँ मेरो छुट्टी छ, यत्तिकै घर बसेको होइन। छुट्टीको टाइममा रेस्ट पनि गर्नु पऱ्यो, कामको टाइममा काम पनि गर्नु पऱ्यो होइन। सो त्यही हो गाइज। गाइज, अब चाहिँ हामीले खाना खान लाग्यो। खानामा चाहिँ घिउ छ, गोरस, अनि त्यसपछि भात, अनि एक गिलास मुही, दाल, अनि यो रह्यो साग, अनि त्यसपछि अनि अचार पनि छ है। अचार चाहिँ टिमुरको अचार, टक्क बनाइसकेपछि टक्क खाइहाल्ने हो।
बिजीको चाँडो गरेर।
पाँचवटा दियो अब सबै।
नाइस। खाएर खाएपछि हात धोयो कि नै यार?
त्यो बनाउनु पर्ने।
बनिसक्यो छ, राखिदिने हो।
त्यो दाल ए त्यो खाएर अब भात पनि नखाऊँ जस्तो लाग्यो।
हो, मैले चाहिँ पेट सफा गर्छ कि। ल गाइज, हामी चाहिँ खाना खानु लाग्यो।
दाइ, गोरस खानुहुन्छ र?
भयो।
चटनी कस्तो भए चाहिँ खाने होइन।
मिठो चटनी त दामी।
खास मोमो खाने चटनी हो कि यो।
हो नि।
बनाउनु आज।
तिमीले बनाउने भन्दाखेरि मानेनौ कन।
मोमो बनाउँला नि त।
आज दाइ हुन्छ बनाउनु।
एक दिन बनाउँला। गाइज, आजलाई चाहिँ भ्लग यति नै गरौँ ल। Thank you so much. अब अर्को भ्लगमा भेटौँला। आज चाहिँ घरमै बस्यो यत्तिकै, अब भ्लग त्यस्तै घरमा बसेको खाना खाएको भयो है। अब अर्को दिन चाहिँ रमाइलो भ्लगहरू बनाउँला। Thank you so much. अर्को भिडियोमा भेटौँला। बाई।